नमस्कार साथीहरू, तपाईलाई स्वागत छ पुनः अर्को भिडियोमा। आज हामी यस भिडियोमा कुरा गर्न गइरहेको छौँ सुशासन, यानि कि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। साथीहरू, यो टपिक एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो प्रदेशको चौथौँ तह, पाँचौँ तह, त्यसै गरी सङ्घीय, नासु, खरिदार, शाखा आदि सबैको लागि एकदमै उत्तिकै इम्पोर्टेन्ट छ। साथीहरू, हामीलाई अब यो परीक्षाको दौरानमा साथीहरू हामीले यो ठुलो ठुलो ऐनहरू, हरेक विषयका हरेकहरू ऐनहरू छन्। हाम्रो सुशासन छ, सूचना छ, अनि सार्वजनिक खरिद ऐन छ, त्यसै गरी धेरै ऐनहरू छन्। सबैलाई हरेक ऐन पढेर साध्य पनि हुँदैन र सबै इम्पोर्टेन्ट पनि हुँदैन। त्यसैले हामीले यस भिडियोमा हजुरकै लागि एउटा इफेक्टिभ गरेर एउटा लिएर आएका छौँ, जुन परीक्षाको नजरबाट एकदमै इम्पोर्टेन्टहरू रहेका छन् साथीहरू, जुन यो चाहिँ तपाईँले पढ्दै पढ्नुपर्ने हुन्छ कि यसमा यति छुट्यो भनेपछि तपाईँको नम्बर काटिन पनि सक्छ, अनि यानि कि तपाईँको नम्बर नआउन पनि सक्छ साथीहरू। त्यसैले मैले यस भिडियोमा ती इम्पोर्टेन्ट टपिक्सहरू कभर गरेको छु, हरेक टपिक्सहरू। त्यसैले साथीहरू यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। त म तपाईँहरूलाई यो भिडियोको पार्ट 1, पार्ट 2, पार्ट 3 जतिसम्म भन्छ सबैको म बनाएर ल्याउनेछु। यदि तपाईँलाई अरू थप भिडियो चाहिन्छ भनेपछि त्यो पनि कुन टपिक्सको चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। ल अब हामी भिडियो सुरु गरौँ। सुरुमा चाहिँ परिचय छ सुशासन, गुड गभर्नेन्स। गुड गभर्नेन्समा सुरुमा हामीले एउटा कोटेसन लेख्नुपर्छ, किनभने चाहिँ अलिकति यो राम्रो मानिन्छ। यसको मतलब यो होइन कि लेख्नै पर्छ भन्ने होइन कि यो लेख्दा झन् राम्रो हुन्छ, किनभने चाहिँ खाए जस्तो नखाएर हुँदैन, त्यसैले यो लेख्नुपर्छ। के लेख्ने भनेपछि विधिको शासन, सुशासन नै यस्ता यस्तै अनेक चिज लेखे पनि हुन्छ। तर मैले चाहिँ के गरेर लेखेको थिएँ भनेपछि लोकतान्त्रिक र जनमुखी शासन नै सुशासन हो भनेर लेखेको थिएँ। अनि अब त्यसपछि नेक्स्ट स्टेपदेखि यसको परिभाषाहरू लेख्ने, कसरी लेख्ने भनेपछि सुरुमा के लेख्ने भनेपछि सार्वभौम साथीहरू मेरो यो कुराहरू तपाईँ सुनेर या नोट भिडियो स्टप गरेर पनि आफ्नो कपी नोट गर्न सक्नुहुन्छ। एकदमै सजिलो सिम्पल इजी वेमा मैले लेखिसकेको छु, तपाईँले एकचोटि हेरेर पनि याद हुनसक्छ साथीहरू। ल अब हामी हाम्रो अध्ययन सामग्रीतिर जाउँ र फर्स्ट डिफिनेसन छ, सार्वभौम शक्तिका मालिक जनतालाई केन्द्रमा राखेर उनीहरूको इच्छा बमोजिम सञ्चालित शासकीय परिपाटीलाई सुशासन भनिन्छ। साथीहरू, उनीहरूको इच्छा बमोजिम शासन सरकार सञ्चालन गर्ने परिपाटीलाई सुशासन भनिन्छ। त्यसपछि अर्को एउटा डिफिनेसन दिने, विधिको शासन उच्च अनुशासन एवं कुशल व्यवस्थापनको समग्र स्वरूप नै सुशासन हो भन्ने। फेरि एउटा अर्को यसले के इङ्गित गर्दछ भनेर पनि यसो बुझाउनुपर्छ साथीहरू। असल, उम्दा, उत्कृष्ट, अपेक्षित शासकीय परिपाटीलाई सुशासनले इङ्गित गर्दछ। त्यसै गरी यो हाम्रो मेन डिफिनेसन यी तिनवटा भयो डिफिनेसन। त्यसपछि यसको अवधारणा के हो भनेर अवधारणा पनि लेख्नुहोस् भनेको खण्डमा यी दुईटा चाहिँ लेख्नुपर्छ। यसको अवधारणा के छ भनेपछि यसको अवधारणाको सुरुवात सन् 1989मा विश्व ब्याङ्कले Sub Saharan Africa from Crisis to Sustainable Development नामक प्रतिवेदनबाट प्रतिपादन गरेको हो साथीहरू। त्यसगरी यसलाई नेपालमा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 कार्यान्वयनमा छन् भनेर यो कुराहरू चाहिँ पनि लेख्नु होला। यसको अवधारणा के छ, सुशासनलाई परिभाषित गर्नुहोस् र यसको अवधारणा लेख्नुहोस् भनेपछि तपाईँले यति नै लेख्दा हुन्छ। अवधारणा यसको विकासक्रम चाहिँ होइन है साथीहरू, तपाईँ धेरै साथीहरू यसमा झुक्किनुहुन्छ, अवधारणा लेख्नुहोस् भनेपछि विकासक्रम लेख्नुहुन्छ, तर विकासक्रम चाहिँ पक्कै पनि नलेख्नु होला, किनभने तपाईँले परिचयसहित त्यसको अवधारणा लेख्नुहोस् भनेपछि यो सबै लेख्नुपर्छ। तपाईँले यो पेज सम्पूर्ण लेख्नुपर्छ। मैले जे जे भनिरहेको छु। वर्तमान सन्दर्भमा नेपाल लगायत साझा विश्वका शासकीय गतिविधिहरू यसतर्फ अग्रसर रहेको पाइन्छ भनेर पनि लेख्ने, किनभने यसतर्फ भन्नाले यो सुशासनतर्फ अग्रसर रहेको पाइन्छ भनेर लेख्ने। त्यसै गरी साथीहरू अब तपाईँलाई सुशासनको तत्त्व भनेर सोध्न सक्छ या सुशासनको विशेषता भनेर सोध्न सक्छ। त्यसको लागि तपाईँको मैले यो सबै एउटै हुन्, तिनीहरूलाई लेख्न सिक्नुपर्छ, किनभने हामीले लोकसेवा भनेको बृहत विषय हो, सबैलाई एक एक गरेर अध्ययन गर्न सकिँदैन, त्यसैले यसलाई एकसँग अर्को, अर्कोसँग अर्को लिङ्क गरेर पढ्नुपर्ने हुन्छ। त्यसैले सुरुमा वर्ल्ड ब्याङ्कका अनुसार सुशासनका चार तत्त्व भन्ने के के? Public sector management, accountability, legal framework for development, transparency information, यी चाहिँ चारवटा वर्ल्ड ब्याङ्कको अनुसार हो। यसका साथै अन्य सुशासनका तत्त्वहरू अथवा विशेषता के के छन् भनेपछि जनमुखी र उत्तरदायी सरकार, सार्वजनिक उत्तरदायित्वको निर्वाह, जवाबदेही तथा वस्तुनिष्ठ शासन पद्धति, जनसहभागिता, नागरिक स्वतन्त्रताको प्रत्याभूति, आवधिक निर्वाचन, बालिक मताधिकार, पूर्ण प्रेसको स्वतन्त्रता, कानुनी राज्यको अवधारणा, समता र समानता, संविधानवाद, कुशलतम सार्वजनिक सेवा प्रशासन, मानवाधिकारको संरक्षण, सम्वर्धन र परिचालन, सबल, स्वच्छ, भरपर्दो तथा सक्षम न्याय प्रणाली आदि। यिनीहरू चाहिँ हाम्रो सुशासनको तत्त्व या विशेषता के जे सोधे पनि हामीले यिनीहरूलाई लिङ्क गरेर लेख्न सक्नुपर्छ। यसको साथै अन्य रहेको छ, अर्को टपिक रहेको छ हामीले इम्पोर्टेन्टको लागि सुशासनको आवश्यकता, महत्त्व, उद्देश्य, तपाईँलाई सोध्न सक्छ, सुशासनको परिचय दिनुहोस्, त्यसको आवश्यकता लेख्नुहोस् भने पनि यही हो, सुशासनको औचित्य लेख्नु भने पनि यही हो, सुशासनको महत्त्व लेख्नु भने पनि यही हो, सुशासनको उद्देश्य लेख्नु भने पनि यही हो, सुशासनको भूमिका लेख्नुहोस् भने पनि यही हो, सुशासनको कार्यहरू लेख्नुहोस् भने पनि यिनै नै हुन्। तर त्यसलाई लेख्न अलिकति जोइन गर्नुपर्छ। के चेन्ज गर्नुपर्छ भनेपछि लास्टमा यो गर्न, गर्ने, गर्नु हुन्छ साथीहरू। यो आवश्यकता, महत्त्व, औचित्यमा गर्न लेख्ने होइन साथीहरू लास्टमा। अनि त्यसपछि उद्देश्य सोधेको छ भने गर्नु बनाउने, अनि कार्य सोधेको भए चाहिँ गर्ने भनेर लेख्ने। जस्तै एउटा इक्जाम्पलको लागि म यसो भन्छु, शासनमा पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न, यो सुशासनको आवश्यकता महत्त्व भयो साथीहरू। त्यसरी यसको हामीलाई महत्त्व सोधेको भएको, सरी उद्देश्य सोधेको खण्डमा के भन्ने भनेपछि शासनमा पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्नु, नु थप्ने उद्देश्यमा साथीहरू। यो बुझ्नुभयो। म सरस्वती भनिदिन्छु, हजुर आफूलाई इच्छा आवश्यकता अनुसार गर्नु, गर्ने, गर्न के सप्नु सजिलो हुन्छ त्यही आफूले राखेर याद गर्नुहोला। यसका आवश्यकताहरू के छन् भनेपछि शासनमा पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न, भ्रष्टाचार र अनियमितता न्यूनीकरण गर्न, लोकतन्त्रका लाभहरू जनता समक्ष पुर्याउन, सामाजिक न्याय र समानता कायम गर्न, सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउन, मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्न, नागरिक शिक्षा चेतना अभिवृद्धि गर्न, खुला अर्थतन्त्र र उदारीकरणलाई आत्मसात गर्न, आवधिक निर्वाचन प्रणाली अवलम्बन गर्न, देशको सर्वाङ्गीण विकास गर्न, विधिको शासन स्थापित गर्न। यिनीहरू चाहिँ हाम्रो दसवटा जति छन्। यो पनि हामीले राम्रोसँग पढ्नुपर्ने हुन्छ, किनभने यो पनि इम्पोर्टेन्ट नै रहेको छ। त्यसै गरी अब यसको समस्याहरू, कमी कमजोरीहरू, दुर्लभ पक्षहरू, सरी दुर्बल पक्षहरू के छ भनेर सोधेको खण्डमा यी हाम्रा केही कमी समस्याहरू रहेका छन् साथीहरू, जुन रहेको छ कानुनको कार्यान्वयन अपेक्षाकृत हुन नसक्नु हो, कानुनको कार्यान्वयन अपेक्षाकृत छैन। त्यसै गरी अपराधको राजनीति र राजनीतिमा अपराधीकरण बढेर जानु, अस्वस्थ प्रतिस्पर्धामा आधारित निर्वाचन प्रणाली, जिम्मेवारी पन्छाउने प्रवृत्ति हट्न नसक्नु, कानुनी शासनको अभाव, विकेन्द्रीकरण मान्यता पूर्ण रूपमा लागू नहुनु, सबै कुरामा सरकार मुख ताक्ने प्रवृत्ति हुनु, राजनीति र प्रशासनबीच असल सम्बन्ध कायम गर्न नसक्नु, यसका साथै अन्य आचार संहिताको पालनामा प्रभावकारी अनुगमन हुन नसक्नु, जनचेतनाको अभावले नागरिकले आफ्नो अधिकार र कर्तव्य बुझ्न नसक्नु। साथीहरू यो चाहिँ हाम्रो थियो एउटा बेसिक कुराहरू। यो सुशासन भनेको च्याप्टर पढिसकेपछि एकदमै बेसिक कुरा यो चाहिँ जान्नै पर्ने हुन्छ। अब चाहिँ हाम्रो रहेको छ यो इक्जामको हिसाबमा एकदम इम्पोर्टेन्ट, मैले यहाँ हजुरलाई बुझ्न सजिलो होस् भनेर इम्पोर्टेन्ट भनेर लेखिदिएको छु साथीहरू। क्वेसनमा के भनेर आउँछ भने चाहिँ तपाईँलाई सुशासन भनेको के हो, सुशासनको प्रशासनिक नेपालमा प्रशासनिक कार्य सञ्चालनका आधारहरू के के हुन् भनेर यस्तै आउँछ। तपाईँहरूले यसमा कन्फ्युज हुन सक्नुहुन्छ कि यस्ता यहाँ मैले यो पोइन्टहरू लेखिदिएको छु, यी पोइन्टहरू एउटा एउटा पढ्न सम्भव पनि छैन। राष्ट्र र जनताको बृहत्तर हित, समन्वय कसरी याद गर्ने होइन, हरेक चिज। त्यसैले मैले यसलाई सर्टकटमा सूत्र बनाएको छु। के छ भनेपछि रासका मापा आ प्र प्र बीज भनेर एउटा यसलाई प्रशासनिक कार्य सञ्चालनका आधारहरूको के हो भनेपछि एउटा सम्झिने एउटा सूत्र छ, रासका मापा आ प्र प्र बीज। रासका भनेको रासका मा मा पा आ प्र प्र बीज, यो चाहिँ यसरी छ। अब पढौँ है त, रासकामा प्र प्र बीजमा के के छ? राष्ट्र र जनताको बृहत्तर हित, समन्वय र समावेशीकरण, कानुनको शासन, मानवाधिकारको प्रत्याभूति, पारदर्शिता, जवाबदेहिता, वस्तुनिष्ठता, इमान्दारिता, आर्थिक अनुशासन, भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी प्रशासन, प्रशासनिक संयन्त्रको तटस्थता र निष्पक्षता, प्रशासनिक संयन्त्र र निर्णयमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग। यो चाहिँ हाम्रो के रहेको छ भने चाहिँ प्रशासनिक कार्य सञ्चालनका आधारहरू। साथीहरू प्रशासनिक कार्य सञ्चालनका आधारहरू के के हो भनेर सोधेपछि सूत्र सम्झिने सूत्र रहेको छ रासका मापा आ प्र प्र बीज। यसभित्र के के हुन् यो मैले हजुरलाई भनिसकेँ। अब हजुरलाई अब म सर्ट सजिलोको लागि भनिदिन्छु। जसलाई हामीले इक्जामको लागि एकदमै प्राथमिकता साथ अध्ययन गर्नुपर्ने विषय के के केही छन् म यहाँ हजुरलाई भन्छु, जुन तपाईँले त्यो चाहिँ यो पिडिएफ डाउनलोड गरेर हुन्छ या मेरो यो नोटबाट हुन्छ, जसरी पनि ती टपिक्सहरू चाहिँ तपाईँले अनिवार्य रूपमा पढ्नै पर्छ। जस्तै एउटा रहेको छ, म ती भन्छु, हजुर नोट गर्नु होला एउटा कपीमा अलग्गै। पहिलो रहेको छ हाम्रो प्रशासनिक कार्य सञ्चालनका आधारहरू, यो नै भइहाल्यो। त्यसपछि मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू पनि एकदम इम्पोर्टेन्ट छ। त्यसैले सुशासन ऐनमा अनुसार मुख्यमन्त्री भन्छु, मन्त्रीको जिम्मेवारीहरू, मुख्य सचिवको जिम्मेवारी, सचिवको जिम्मेवारी, विभागीय प्रमुखको जिम्मेवारी, कार्यालय प्रमुखको जिम्मेवारी, प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधि, नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू यी इम्पोर्टेन्ट रहेका छन् साथीहरू। यी केही 8 9वटा 10वटा जति मैले भने, यी चाहिँ तपाईँले अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ। र साथै मेरो यसै भिडियोमा पनि तपाईँ अगाडि पाउन सक्नुहुन्छ। तपाईँले हरेक भिडियो एक एक गरी हेर्नुहोला नछुटाएर। र अब हाम्रो यसपछि रहेको छ, मैले अघि भनेको थिएँ एउटा इम्पोर्टेन्ट रहेको छ, सेकेन्डमा भनेको थिएँ नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू, मैले यी यहाँ पनि इम्पोर्टेन्ट भनेर लेखिसकेको छु साथीहरू, इम्पोर्टेन्ट छ। यसमा पनि मैले सम्झनालाई एउटा सूत्र बनाएको छु, के भन्ने भने चाहिँ अगसा प्रामबा जतु। साथीहरू यो चाहिँ हाम्रो त प्रदेशमा पनि एकदमै इम्पोर्टेन्ट छ, प्रदेशमा पनि सोधिरहेको हुन्छ कि प्रशासनिक कार्य सञ्चालन आधारहरू के हो अनि अख्तियार गर्ने नीतिहरू के के हो भनेर यो इक्जाममा पनि प्रदेशको इक्जाममा पनि सोधेको छ, त्यसरी इम्पोर्टेन्ट छ, अलिकति ध्यान दिएर राम्रोसँग नोट बनाउनु होला। फर्स्ट रहेको छ आर्थिक उदारीकरण, अगबाट आर्थिक उदारीकरण, गरिबी निवारण, सामाजिक न्याय, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, वातावरणीय संरक्षण, जनजाति, दलित, आर्थिक तथा सामाजिक रूपमा पिछडिया वर्गको उत्थान, दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास। यो चाहिँ अख्तियार गर्ने नीतिहरू के के हुन् भन्ने चाहिँ यिनीहरू भन्नुहोला साथीहरू। यसपछि अर्को रहेको छ, मैले अघि भनेको थिएँ मुख्य सचिवको जिम्मेवारी, मुख्य सचिवको काम कर्तव्य अधिकार भनेर के छ भनेर सोध्न सक्छ साथीहरू, त्यो पनि मैले यसमा दिएको छु साथीहरू। त्यो पनि हजुर बुकमा चाहिँ अलिकति कस्तो छ भने चाहिँ लामो लङ ट्रिकमा दिएको छ, मैले यसलाई सटिक छोटो बनाएर लेखेको छु, जुन इक्जाममा कम समयमा एउटा टाइम सकिँदाखेरि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, त हजुरलाई याद पनि सजिलो हुन्छ, त्यसले छोटो सजिलो होस् भनेर मैले यसलाई छोटो बनाएर लेखेको छु। यसको मतलब यो होइन कि छोटो इक्जाममा लेखेर नम्बर पाउँदैन, होइन साथीहरू, नम्बर पाइन्छ, त्यहाँभित्रको मेन कुरा आएको हुनुपर्छ। र पहिलो काम रहेको छ जिम्मेवारी प्रधानमन्त्रीको सुपरिवेक्षण तथा निर्देशनको अधीनमा रही प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रशासकीय प्रमुखको रूपमा कार्य सम्पादन गर्ने गराउने, नेपाल सरकार सचिव र अन्य विशिष्ट श्रेणी अधिकृतहरूको कामको सुपरिवेक्षण र आवश्यक निर्देशन दिने। थर्डमा रहेको छ विभिन्न मन्त्रालय सम्बन्ध निकायहरू कामकाजमा समन्वय गर्ने गराउने। नेक्स्ट, शासकीय सुधारलाई प्रशासनको अभिन्न अङ्ग बनाई विभिन्न मन्त्रालय र केन्द्रीय निकायसँग समन्वय गर्ने। त्यसपछि नेक्स्ट रहेको छ मन्त्री परिषदको सचिवको रूपमा कार्य गर्ने र मन्त्री परिषदका निर्णयहरू प्रमाणित गर्ने। नेक्स्टमा छ मन्त्री परिषदका निर्णय कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयलाई परिचालन र सुपरिवेक्षण गर्ने गराउने, मुलुकको प्रशासनिक संयन्त्रलाई चुस्त फुर्तिलो बनाउन सचिव तथा अन्य कारबाही कर्मचारीलाई उत्प्रेरित गर्ने, नेपाल सरकारका कामलाई प्रभावकारी बनाउन समय समयमा सचिवको बैठक आयोजना गर्ने। नेक्स्टमा छ फेरि विभिन्न मन्त्रालय र केन्द्रीय तहको काम कारबाहीको अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने। मन्त्री परिषदमा सरी नेक्स्ट हो है, त्यसपछि मन्त्री परिषदमा पेश हुने प्रस्तावहरू जाँच गर्ने, के के जाँच गर्ने भने चाहिँ आवश्यक कुरा नपुगेको पाइएमा सम्बन्धित सचिव कहाँ फिर्ता पठाउने वा थप गर्न गराउने, त्यसपछि सन्धि सम्झौता कार्यान्वयनको अनुगमन गर्ने, त्यसपछि तोकिए बमोजिमका अन्य कार्य गर्ने। साथीहरू यो चाहिँ हाम्रो फर्स्ट डे हो, फर्स्ट क्लास हो, त्यसैले हामीले आजको यसमा सुशासन व्यवस्था सञ्चालन ऐन 2064 कोमा यति नै गरौँ। यसपछि नेक्स्ट पार्टहरू तपाईँले इफेक्टिभ लाग्यो, इम्पोर्टेन्ट लाग्यो भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेक्स्ट पार्ट भनेर, म स्योरली नेक्स्ट पार्ट लिएर आउनेछु। ओके, त्यतिन्जेलको लागि हजुर यतिसम्म नोट गर्नुहोस्, आफ्नो कपी नोट गर्नुहोस्, कपीमा इम्पोर्टेन्ट भनेर लेख्नुहोस् साथीहरू। Okay, see you soon in next video.